नेताहरूको हविगत जे नहुनु पर्ने हो त्यस्तै भएको छ। प्रधानमन्त्री कहाँ छन् टुङ्गो छैन। एमाले, काङ्ग्रेस, अहिले अब राजनीतिक दलका नेताहरू, पार्टीहरूको अवस्था निरीह अवस्था देखा परेको छ। समग्रमा अब देशको भविष्य कस्तो होला भन्ने खालको चिन्ताले अहिले छोपेको छ। एक खालको शून्यता जस्तो पनि छ। अब आर्मीको भरोसामा देश आइपुगेको छ, आर्मी सडकमा निस्किसकेको छ। सायद अब आर्मी शासनतिर हो कि भन्ने शङ्का पनि सबैतिर छ। तपाईँले के देख्नु भएको छ? यो घटनालाई कतिको तपाईँले आश्चर्यको रूपमा लिनुभएको छ या यो स्वाभाविक घटना नै यस्तो हुनै नै थियो भन्ने कुरा हो कि? तपाईँलाई के लाग्छ डाक्टर साहब, अब कता जान्छ यो समग्र परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब मैले यति त कल्पना गरेको थिइनँ, गफ गर्नु चाहिँ भएन होइन। जसरी प्रहारको निशाना जहाँ जहाँ भइरहेछ, संरचनाहरू सिद्ध्याउने होइन, राज्यका जुन इतिहासका धरोहर र विरासत अनि शक्तिका बिम्बहरूमाथि जसरी छानी छानी प्रहार गर्ने काम भयो, राष्ट्रपति भवनमाथि प्रहार भयो, सिंहदरबारमाथि प्रहार भयो, अब भाटभटेनी सिद्ध्याउने कुरा भयो, अब पशुपतिनाथको मन्दिर पनि प्रहारमा भन्ने कुरा सुनियो। अब यो सब हेर्दाखेरि अब सन्त्रस्त चाहिँ कहाँ भइयो भने छानी छानी घरमा चाहिँ प्रहार गर्ने एउटा नयाँ उपक्रम पनि देखा पर्यो। भनेपछि त भोलि त अर्कोलाई रिस उठ्ने बित्तिकै अर्कोको घरमाथि आगजनी हुने भयो। अहिले यो समूहले त्यो गर्यो भने अब यसले मानिलिउँ 10 वर्ष गर्ला, अब 10 वर्ष कति गर्ने हो, के के गर्ने हो थाहा छैन। 11औँ वर्षमा फेरि त्यहाँमाथि प्रहार होला। जसरी हिजो यिनीहरूले यो गर्थे नि त, एमाले माओवादी भन्नेले यही गर्थे, घरैमा आगो त बिरलै लगाएको थियो होइन। अब मैले सुने अब झलनाथको वाइफ पनि बित्नुभयो,
अत्यन्त दुःखद घटना भयो त्यो।
त्योभन्दा शालीन महिला त नेत्रीहरू नेताको श्रीमतीमा मैले अर्को देखेकै थिएन। अब तिनकै ज्यान लिने कुरा भयो होइन। अब झलनाथले पनि लामो समयदेखि पार्टीभित्र पनि सङ्घर्षमा बसेर लामो समयदेखि अस्तित्वमा अहिले पनि प्रहारको निशानामै हुनुहुन्थ्यो उहाँ, माकुनेकै प्रहारको निशानामा हुनुहुन्थ्यो। अब बोल्न पनि डर लाग्ने स्थिति त मेरो लागि त हिजै पनि छँदै थियो, तौली तौली बोल्थेँ म, डराइ डराइ पनि बोल्थेँ, त्यसकारण पनि म सन्तुलित हुन्थेँ। त्यसले त मलाई नराम्रो त्यत्रो गरेन, राम्रै गर्यो अहिलेसम्म सेफ, तै पनि झम्टिन्थे। अब अहिले त यो उपक्रमले त परिवारका सदस्यहरू कोपित हुने भने त डरलाग्दो कुरा हो नि। यसले एउटा सामाजिक, मैले भने नि सामाजिक अराजकता यहाँ व्याप्त हुनसक्छ। अब देशवासीको बिचमा चाहिँ वैरभावको स्थिति उत्पन्न गराएर यो देश सिद्ध्याउने खेल हो, यो ग्रान्ड डिजाइन हो भन्थेँ म, त्यो हो कि भने जस्तो भइरहेछ अहिले। अब कसलाई के फाइदा भयो यसबाट? सबै संरचना सिद्ध्यायो, त्यो अन्तर्राष्ट्रिय चाहिँ केन्द्र, त्यसले के बिगारेको थियो र? त्यो पनि सिद्धियो। सिंहदरबार हाम्रो यहाँ रहेको इतिहासको धरोहर लिच्छवी सिद्धियो, मल्ल सिद्धियो, अर्को सिद्धियो, त्यही एउटा चाहिँ बाँकी थियो। अब हाम्रो चाहिँ लिच्छवी कालमा भद्राधिवास भन्ने एउटा, मानगृह भन्ने एउटा, कैलाशकुट भवन भन्ने एउटा भयङ्करका चाहिँ लिच्छवीकालीन धरोहर थिए भनिन्छ क्या इतिहासमा। तर ती कहाँ थिए भन्नेसम्म पनि अतोपतो छैन। इतिहासका धरोहरहरू त त्यसरी विनष्ट भएर जान्छन्, तर सिंहदरबार त छँदै थियो क्या, त्यो पनि खालि अगाडिको एउटा मोहडा मात्रै थियो र नयाँ संरचना जुन सिंहदरबारको बनाइरहेको थियो त्यो चाहिँ ब्रिटिस स्ट्यान्डर्डको थियो र अरबौँको लगानीमा त्यो भएको थियो भन्ने मैले आज मात्रै सुनेँ क्या। मैले अब सिंहदरबारभित्र त हामीलाई छिर्न पनि दिँदैनन्। एक त त्यो आक्रोश पनि थियो यो जेनजी समूहमा, किनभने सिंहदरबारलाई दुरूह बनाइदिए, परराष्ट्र मन्त्रालयलाई दुरूह बनाइदिए, नेतालाई दुरूह बनाइदिए, सम्पूर्ण कुराबाट हामीलाई वञ्चितमा राखे नि त। बाँकी एउटा सोसियल मिडिया थियो, त्योबाट पनि वञ्चित गराउन खोजेपछि यो विस्फोट भएको हो। त्यसकारणले यो पनि हामीले बेहोर्नु पर्यो। केपी ओलीको अकर्मण्यता र बेइमानीको शिकार सिङ्गो देश हुन पुग्यो, त्यस्तो नहुनु पर्थ्यो, किनभने केपी ओली र उनको समूहको अपराध हो यो। त्यो समूह मात्रै यसको लागि जिम्मेवार बनाइनु पर्थ्यो, तर सिङ्गो देश यसबाट कोपित भयो। अब उहाँ झापातिर आगजनी भएको भन्ने छ।
आगजनी मात्रै होइन, मानवीय क्षति पनि भइसक्यो, गोली लागेर मरिसके मान्छेहरू।
अब यो दुःख लाग्दो कुरा हो। म जेनजी समूहका साथीहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू यो स्टप गर्नुहोस्।
र अब संरचना पक्ष कोही छ भने छ जस्तो त मलाई लाग्दैन, थियो भने यति ढिलो गर्नु नहुने। तपाईँहरूले चाँडै एउटा वार्ताको अपिल गर्नुहोस् र चाँडै एउटा निकास दिनुहोस् र अन्यल र अन्य मनस्कताको अन्त्य गर्नुहोस्। हामीले यति मात्रै भन्न सक्छौँ। योभन्दा बढी भन्ने भने फेरि भोलि घरैमा आगो लागिदियो भने कसरी बाँच्ने होला, कहाँबाट बाँच्ने होला?
डाक्टर साहब, सिंहदरबारमा आगो लाग्दा, सर्वोच्च अदालतमा आगो लाग्दा नाकैमा रहेको आर्मी हेडक्वार्टर चाहिँ चुप लागेर किन बसेको होला भन्ने पनि जिज्ञासा छ। अब यो भन्न मिल्छ कि मिल्दैन? प्रश्न त यसरी पनि उठाइराखेका छन् सोसल मिडियामा मान्छेहरूले।
होइन, भन्न मिल्दैन, बेकार हो यो। किनभने जहाँ निर्ढुक्क भएर बोल्न सकिँदैन, सबैभन्दा ठुलो अवसान त त्यो हो नि त, जहाँ मनमा लागेको कुरा भन्न पाइँदैन। यहाँ मान्छे हेरेर बोल्नुपर्छ, मान्छेको नाक हेरेर बोल्नुपर्छ। अब त्यो भएपछि त अब के बोलाइ भयो र?
गम्भीर किसिमको प्रश्न नागरिकले, देशको चिन्ता राख्ने मान्छेहरूले यो गरिराखेका छन्। अब यतातिर नलागौँ होला डाक्टर साहब, सङ्कटको अवस्था छ, अब आर्मीको भरोसामा देश आइपुगेको छ। निकास कसरी हुन्छ होला तपाईँको विचारमा? अब
अनि निकास त निकास दिन चाहनु पर्यो, निकास तत्क्षण भइहाल्छ। अब मैले त केपी ओलीको चाइना भ्रमण लगत्तै जब उनी फर्केर आउँछन् यो दिन आउँछ भने यस्तो भयावह त मैले कल्पना गरिनँ, तर उनको जागिर जान्छ भन्ने कुरा त मैले ठोक्कै गरेको थिएँ। आज त्यही कुरा भयो। अब सिद्धान्त त पनि यो कुरा मिलिरहेको थिएन। मैले कतिचोटि भने केपी ओलीको लेजिटिमेसी छैन है भनेर। केपी ओली विरुद्धको अभिमत त थियो नि त यो होइन,
सबै आक्रोश त्यही हो, मुख्यतः केपी ओलीमाथि केन्द्रित छ यो आक्रोश।
होइन, त्यो त उनको कुशासनको कुरा भयो। मैले भन्न खोजेको चाहिँ वैधताको लेजिटिमेसी, दुईवटा लेजिटिमेसी हुन्छ भन्छ क्या डेमोक्रेसीमा, एउटा पर्फर्मेन्स लेजिटिमेसी, अर्को चाहिँ इलेक्टोरेट लेजिटिमेसी। अब पर्फर्मेन्स लेजिटिमेसी कामद्वारा जनताको मन जित्नु पर्यो क्या। जस्तो कुलमान, हर्क साम्पाङ, बालेनहरूले कामद्वारा जनताको मन जितेका थिए, कामद्वारा हो उनीहरू खास मान्छे त होइनन् नि, तर कामद्वारा उनीहरूले जनताको मन जिते। यिनीहरूको प्रहारको निशाना तिनीहरू नै भइदिए। अब काम, यिनीहरूको काम फेरि प्रेजोर्दी काम एउटा केही पनि छैन भनेपछि पर्फर्मेन्स लेजिटिमेसी भएन। इलेक्टोरेट लेजिटिमेसी भनेको चाहिँ पाँच दलीय गठबन्धन धुरिएर केपी ओली भनेको प्रतिगामी हो, यसले सङ्घीयता खान्छ, यसले हिन्दू राज्य ल्याउँछ, राजतन्त्र ल्याउँछ, त्यसकारण यसलाई निषेध गर्नुपर्छ भन्ने एजेन्डा लिएर निर्वाचनमा गए र चाहिँ निर्वाचित भएर आए। निर्वाचित भएर आएपछि त्यही केपी ओलीको प्रधानमन्त्री हुन पुगे प्रचण्ड। कुरा बिग्रिँदै गयो, अन्त्यमा केपी ओली नै प्रधानमन्त्री हुन पुगे। जसको विरुद्धमा जनमत छ त्यही प्रधानमन्त्री भनेको त इलेक्टोरेट लेजिटिमेसी पनि भएन। अर्को एउटा यिनीहरूले लोकतन्त्रको विपरीत के काम गरे भनेदेखि संसारमा काहीँ पनि एक नम्बरको पार्टी सत्तामा भयो भने दुई नम्बरको पार्टी चाहिँ प्रमुख प्रतिपक्ष हुन्छ। अब यहाँ के भयो, या त एक र दुई मिलेर सत्ता बनाए, होइन भने तिनको हालिमाली हुने जस्तो एउटा हास्यास्पद एउटा परिदृश्य चाहिँ त्यहाँ देखा पर्यो र तिनमा भएकोले अझ चारको पनि फेरि त्यहाँ उस्तै अस्तित्व थियो। त यो चतुर्कोणीय जो द्वन्द्व सत्ताको गलियारमा देखा पर्यो, त्यसपछि ये तो साला होना ही था भन्थेँ नि म। त्यसबाट आउने परिणाम चाहिँ खराब हो मात्रै, मैले देखेको चाहिँ खराब हो भन्ने मात्रै मेरो यति मात्रै आकलन थियो। तर जे देखा पर्यो त्यो त भयावह नै भइहाल्यो, त्यो मैले देखाएको थिएन। आफ्नै देशवासीले आफ्नै संरचनाहरू यस प्रकारले विनष्ट गर्छन्, आफ्नै सरकारले आफ्नै छोराछोरीहरूलाई यसरी गोली हान्छन् भन्ने कुरा मेरो दिमागमा थिएन। बिचरा उसले त आदेशको पालना गरेछ, ऊ लखेटी लखेटी चाहिँ भनेपछि पुलिसको जागिर कसले खाने भोलि शान्ति सुरक्षामा त्यो कसरी खट्ने त पर्सि फेरि
जागिर खाए पनि विवेक गुमाउनु हुँदैन भन्ने सन्देश पनि हो यो।
होइन। त्यहाँ त चमान चेन यस्तो छ क्या नेपालीहरूको समस्या। जस्तो यो आदेश सिडिओले दियो, लिखित आदेश दिनुपर्छ नि त उसले। यो सिडिओ कस्तो फटा रहेछ भनेदेखि ऊ देउपाको क्वार्टरमा गएर तीबाट आदेश दिने गरी बसेको हो नि त त्यो फटा। अब समस्या के थियो हिजैदेखि भने बौद्धिक भयो, मिडिया भयो, निजामती भयो, वित्तीय संस्थाहरू भए, जम्मै चाहिँ झोले भने नि यिनीहरूले पार्टीकृत भइसकेको अवस्था थियो।
प्रशासन त अलग्गै बस्नुपर्छ नि त, त्यो भयो भने मात्रै उसको क्रेडिबिलिटी हुन्छ। त्यो त त्यहीँ पो गएर चाहिँ सुतिरहेको छ, पेस कारण धुलाई भेट्यो त्यसले त्यहीँ नै। यसरी बिग्रिँदै आयो क्या कुरा। ऊ त जिल्लाको कमान्ड हातमा लिएर बसेको मान्छे हो नि त, ऊ नेताको घरमा गएर चाहिँ घ्याक पसार्नुहुन्थ्यो। त्यसपछि अब छोराछोरीको कुरा आयो, भ्रष्टाचार त हुने नै भइहाल्यो। त्यसपछि जेनजी समूहले चाहिँ यसलाई आफ्नो एजेन्डा बनायो, ऊ हिसाब गरेर बसिरह भन्ने अहिलेका चाहिँ व्यवहारहरूले देखिन्छन्। तर कोपमा हामी पऱ्यौँ। अब मैले त कतिचोटि भाइसँगै भनेको थिएँ, मेरो सबभन्दा ठुलो चिन्ता चाहिँ के भने देश अर्को सङ्क्रमणमा जाने भयो। अब सङ्क्रमण झेल्दा झेल्दा अब भनौँ न अब खरबौँको क्षति भएको छ यहाँ, अब यसलाई पुर्ताल कसरी गर्ने त? अब संरचना त फेरि बनाउनु पर्छ होला, कहाँ बसेर देश चलाउने त?
अब कहाँ बसेर देश चलाउने भन्ने कुरा आयो, खालि चौरमा बसेर टेबल राख्ने कुरा त भएन।
अब भएन होला। फेरि जति पनि चाहिँ हाम्रो यो पुँजीगत खर्च भयो, खर्च छ बजेटको हिसाबले, त्यो यसैमा लगानी भएपछि त वञ्चितमा को पर्यो त? तल जुम्ला हुम्ला पर्यो होइन त? फेरि अभाव र अप्ठ्यारो त कन्टिन्यू हुने भयो।
देशका सबै महत्त्वपूर्ण डकुमेन्टहरू सकिए, डाटा समाप्त भयो नागरिकको, धेरै ठुलो समस्या देखा पर्यो डाक्टर साहब यो हिसाबले हेर्ने हो भने त।
अब बोल्नका लागि केही शब्दै बाँकी रहेन, अब के बोल्नु के भन्नु? सबभन्दा डरलाग्दो त के बोल्दा कसलाई चोट पर्छ र को रिसाउँछ भन्ने कुरा हुन्छ। अनि त्यस्तो भएपछि कसरी बौद्धिकहरूको राय सुझाव जनसमक्ष प्रस्तुत हुन्छ त? आज त्यहाँ हामी आइपुग्यौँ। लोकतन्त्रलाई जसरी यिनीहरूले एउटा भद्दा मजाकको विषय बनाए, यसको सम्पूर्ण जवाफदेही चाहिँ म अहिले पनि अब जेनजी समूहलाई दिन चाहन्न, किनभने यो हाम्रो असक्षमता र नेतृत्वको बेइमानीले आइलागेको कुरा हो। यो हामीले गर्न सक्नु पर्थ्यो, मिडियाले, बौद्धिकले, नागरिक समाजले।
त्यो त ढिम्किनै नदिने नि त उनीहरू, मिडिया देख्नै नहुने, बौद्धिकको परामर्श सुन्नै नहुने, अनि एक्लै वीर भएर जुन खालको दास मनोवृत्तिका कार्यकर्ताले नेतृत्वलाई छाडा छोडे त्यस पछाडिको परिणाम त हो डाक्टर साहब यो
हो, यो चाहिँ एकदम कङ्क्रिट कुरा छ क्या। मैले बारम्बार प्रश्न उठाइ पनि राखेको थिएँ, नेतृत्वलाई यस्तो छाडा किन हुन दिएको तिमीहरूले? तिमीहरूले त जस्तो हाम्रो त्यो लेखनाथ नेउपाने भन्ने युवा नेतालाई म सम्झिन्छु क्या, लडेर आएको केटो हो नि त होइन? त्यो हिमाल शर्मा भन्नेलाई त के के दिए, यता कुनै के सल्लाहकार बनाए, ल ठिकै छ, अचार भए पनि खायो होइन। त्यो लेखनाथ टाइपको एउटा मैले बिम्ब मात्रै भनेको, यस्तो कुरा चाहिँ यता एमालेमा पनि होला, त्यहाँ पनि त त्यागी बलिदानी युवा नेताहरू छन्, लडेर आएका नेताहरू छन्, वरीयता नेताहरू छन्। तर अब हालीमुहालीहरू त कस्ता मान्छेको भइगयो। अब परिणाम के भयो भने सबैलाई भेट्यो, सूर्य थापालाई चाहिँ भेटिएन, साथी हो खोज्नुपर्छ भन्दैछ समूह। आक्रोश त्यसरी चाहिँ थुरिराखेको छ। बागमती नदीमा चाहिँ लखेटी लखेटिकन असन्तुष्टहरूले चाहिँ भौतिक कारवाही गरिराखेका छन्।
गरिरहेछन्। अब विष्णु पौडेल हुन् ती भन्छन्, आधिकारिक परिचय पनि खुलेको छैन, को हुन् के छ उनको अवस्था थाहा छैन।
अब किनभने उनीहरूको मनोविज्ञान विष्णु पौडेल कुटिनुपर्छ भन्ने खालको थियो र त्यही विष्णु पौडेललाई भनेर भए पनि चित्त बुझाएको हो कि, किनभने सबै यो बेइमानी गर्नेको खलनायकमा त विष्णु पौडेल पनि एउटा थियो नि त। त्यो बालुवाटार मास्नेमा मतियारी गर्नेको नायकै ऊ मान्छे हो एउटा। अब मिनबहादुरले त पैसा हालेर बालुवाटारको एक टुक्रा किनेका थिए, पैसा हालेर किनेको न व्यवसायिक व्यक्ति न नाफाको लागि त गर्छ त उसले त। अरू ध्वस्त बनाइयो भन्ने कुरा छ, सायद त्यो ब्याङ्ककै पैसा थियो होला। 20 अरब जति मेरो ऋण छ भन्थे अरे कतै भनेर म सुन्थेँ। अब त्यो ऋण कसले भुक्तानी गर्ने हो? 10,000 भन्दा बढीलाई उनले रोजगारी दिएका थिए, तिनीहरू पनि जेनजी समूहमा आबद्ध हुने हो कि? अब कसरी चलाउने हो त यो देश? म अझै पनि जेनजी समूहका साथीहरूलाई भन्छु, तपाईँहरूलाई संयमित हुनु एकदमै जरुरी छ। धेरै क्षति भइसक्यो,